चाहिँ हरेक दिन, आज पनि गर्ने, भोलि पनि गर्ने, पर्सि पनि गर्ने, त्यसलाई चाहिँ निचिजौ सेइसो भनिन्छ है त। ल तलतिर जाउँ, चुगी मासो।
इक्जाममा चाहिँ खान्जीको पछाडि फुरिगाना पनि आउँछ क्या आउँदैन सेन्सेई?
ल यहाँ के आउँछ, आउँछ, फुरिगाना आउँछ है, खान्जी मात्रै आउँदैन है त। अब नर्मल खान्जीहरू त कुनै कुनैमा दिएको हुन्छ, तर त्यस्तो खान्जी मात्रै आउँदैन है त, फुरिगाना आउँछ जस्तै आउँछ है तेर्सोमा। के हो निचिजौ सेइसो नि चुइते सेचुमेसिते कुयो केवा भनेको आज चाहिँ निचिजौ सेइसो भनेको हरेक दिन गरिने सरसफाइ, प्रत्येक दिन गरिने सरसफाइको बारेमा, चुइते भनेको बारेमा, सेचुमेसिते इकुयो एक्सप्लेन गर्दै, सेचुमेसिमास भनेको एक्सप्लेन गर्नु है त, व्याख्या गर्नु, व्याख्या गर्दै चाहिँ इकुयो भनेको जाउँ भन्ने खालको कुरा छ। यो वा निचिजौ सेइसो चुगी वा सैसौ सुरु बास्यो नि योत्ते, सैसौ सुरु भनेको सफा गर्ने, बास्यो भनेको ठाउँ, नि योत्ते भनेको अनुसार, सरसफाइ गर्ने ठाउँ अनुसार, सैसौ हो, सैसौ सरसफाइ हो तरिकाहरू चाहिँ कोतोनारू हुँदै फरक हुने भएकाले ओभोइतेको सम्झिँदै जाउँ है त। जुन चाहिँ सैसौ सुरु बास्यो नि योत्ते सैसौ होगा सरसफाइ गर्ने ठाउँहरू अनुसार सरसफाइ गर्ने विधि, जस्तै कुनै ठाउँमा चाहिँ यो सरसफाइ गर्ने ठाउँहरू अनुसार अथवा सरसफाइ गर्ने विधिहरू अनुसार चाहिँ फरक हुन्छ अरे। कुन धनको लागि यो खाइरहन्छ, सिँढीमा कसरी सरसफाइ गर्ने, टोइलेटमा कसरी सरसफाइ गर्ने, रौखा भनेको कोरिडोर, गल्ली, इन्ट्रान्सहरू हुन्छ नि जो गल्लीहरू है त, एन्टोरान्सु भनेको त्यो इन्ट्रान्स है त। यसमा चाहिँ कसरी सरसफाइ गर्ने भनेको बास्यो अनुसार चाहिँ सरसफाइ गर्ने विधिहरू के रहेछ त फरक हुन्छ। जस्तै कसरी सरसफाइ गरिन्छ, माथि यो सिँढीमा पनि एउटै सरसफाइ हुन्छ त हुँदैन, रौखामा पनि एउटै हुन्छ त हुँदैन।
फरक हुन्छ।
त्यही भन्न खोजेको सैसौ सुरु बास्यो नि यो सरसफाइ गर्ने ठाउँ अनुसार सैसौ हो नारु नहुँदै अवैधिक फरक हुने भएकाले सम्झाउँदै जाउँ भन्ने कुरा छ। तल फेरि एकचोटि हेरौँ है त। ल खाइदान भनेको सिँढी है त, तोइरे भनेको टोइलेट, रौखा या इन्टोरान्सु भनेको चाहिँ गल्ली बाटोहरूलाई पनि रौखा भनिन्छ है त। जस्तै यो बाटो यो नभए त भएन कि अलिकति अगाडि नै गरिदिनु पर्यो कि तपाईँको 9 बजे पछाडि गर्नु पर्यो, जस्तै 9 बजेर चाहिँ 15 मिनट गए पछाडि गरिदिनु पर्यो, कि त तपाईँको 9 बज्नुभन्दा 15-20 मिनट अगाडि सक्नु पर्यो। सुकिन्जी खान भनेको कम्पनीमा आउने समय चाहिँ ठ्याक्कै हामीले के गर्नुपर्ने हो त छल्नुपर्छ। छल्नुपर्छ भनेको यहाँ तपाईँ यहाँ हुनु भएन, सरसफाइ गर्नु भएन त्यति बेला, त्यो भन्न खोजेको, बुझ्नुभयो नि। एन्तोरान्छु या रौखानो सैसो वा त्यो एन्ट्रान्स र रौखा कोरिडोरहरू बाटोहरूको हामीले सरसफाइ गर्दाखेरि चाहिँ ओक्याकु सामानो सुकिन्जी खान ओ साकेहरू कस्टमरहरूको काममा आउने समय चाहिँ हामीले छल्नुपर्छ। साकेरू भनेको छल्नु है, छल्नु भनेको त्यो टाइममा गर्नु भएन, यताउति गर्नु पर्छ। जस्तै 5 10 मिनट 20 मिनट अगाडि पछाडि पार्ने, ठ्याक्कै त्यति बेला चाहिँ तपाईँले उभिएर सरसफाइ गर्नु भएन। अब यहाँ सरसफाइ गर्दै गर्दाखेरि चाहिँ दुर्घटनाहरू पनि हुनसक्छ। तर यो सरसफाइ गर्दाखेरि चाहिँ जस्तै के को सरसफाइ गर्दाखेरि चाहिँ
युखाको।
युखाहरू भयो है, रौखा र एन्टोरान्सुको कुरा आयो, रौखा र एन्टोरान्सु। किनभने अब तपाईँले यहाँनिर चाहिँ अब सरसफाइ गर्नुभयो भने चाहिँ कस्टमरहरूलाई अलिकति दुःख भयो नि त, हो किन यहाँ तपाईँ यहाँ हुनुहुन्छ, त्यहाँ यता उति उताबाट जानु पर्यो, त्यहाँ भरे लड्न सकिन्छ। त्यो भएको हुनाले मेवाको नारानाई हो भने मेवाको भनेको दुःख नहुने गरी, दुःख दिनु भएन कस्टमरहरू। तपाईँ यहाँ बसेर सरसफाइ गर्नुभयो भने त दुःख भयो नि त, एक प्रकारको दुःखै हो है त। मेवाको डिस्टर्ब नहुने गरी, दुःख नहुने गरी भन्न खोजेको मेवाको नि नारानाई हो नि भनेको डिस्टर्ब नहुने गरी। अब यसलाई चाहिँ अलिकति मेवाको भनेको दुःख नहुने गरी, डिस्टर्ब नहुने गरी, यसको मिनिङहरू धेरै बुझिन्छ है त। दुःख कष्ट, मेवाको भनेको दुःख कष्ट। जस्तै अगाडि चाहिँ हामीले जस्तै तपाईँको काममा जाँदाखेरि चाहिँ कुनै साथीहरूले चाहिँ एब्सेन्ट गरिदिनु भयो भने चाहिँ अब त्यहाँ चाहिँ के बुझियो त, दुःख भन्ने बुझिन्छ।
यसमा चाहिँ डिस्टर्ब भन्न बुझिएन है त। अब यसमा चाहिँ फेरि डिस्टर्ब भन्दा पनि भयो है त। कस्टमरहरूलाई चाहिँ डिस्टर्ब नहुने गरी चाहिँ हामीले काम गर्नु पर्यो। यो जुन चाहिँ एन्ट्रान्स र रोकाको सरसफाइ गर्दाखेरि चाहिँ ठ्याक्कै त्यही समयमा गर्नु भएन है त। अब अर्कोतिर जाउँ। अब यहाँ चाहिँ टोइलेटको सरसफाइ छ। यो टोइलेटको सरसफाइ गर्दाखेरि चाहिँ अब यो छल्ने कुरा हुन्न, कस्टमरहरू आउनुभन्दा अगाडि नै रेडी गरिदिनु पर्यो। जस्तै उदाहरणको लागि 9 बजी चाहिँ ग्राहकहरू आउनुहुन्छ भने तपाईँले 8:30 भित्रमा सफाइ गरिदिइसक्नु पर्यो, अथवा 9:40, 45, 50सम्म चाहिँ सरसफाइ गरिसक्नुपर्छ। अब तपाईँले त्यो सरसफाइ गरिसक्नु भएको छ भने कस्टमरहरू पनि एकदम ह्याप्पी हुनुहुन्छ क्या। जस्तै फिलिङ्स ई हुन्छ, वारुई भनेको नराम्रो हो किन फिलिङ्स है त। किमोचिगा ई भनेको के हो त? किमोचिगा ई, किमोचिगा योई भनेको फिलिङ्स चाहिँ राम्रो हुन्छ।
फिलिङ
तर अब तपाईँले सरसफाइ गर्नुभएको छ भने फिलिङ्स राम्रो हुन्छ। अब यसो हेर्दाखेरि चाहिँ एकदम फोहोरै फोहोर छ, सरसफाइ नै गरेको छैन भने किमोचिगा वारुई हुन्छ।
वारु।
ल माथि तोइरे वा ओक्याकु सामान हो स्युस्या मानी। तोइरे वा यो टोइलेटमा चाहिँ टोइलेट सरसफाइ गर्दाखेरि चाहिँ भन्न खोजेको अब तोइरे वा ओक्याकु सामान टोइलेट सरसफाइ गर्दाखेरि चाहिँ कस्टमरहरूको सुस्या माइनी, सुस्या माइनी भनेको कम्पनीमा आउनुभन्दा अगाडि, जस्तै यहाँ 9 बजी चाहिँ ठ्याक्क कस्टमरहरू आउनुहुन्छ भने पछाडि गर्नु पर्यो कि अगाडि गर्नु पर्यो त?
अगाडि।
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 अगाडि नै गर्नु पर्यो।
सुस्या माइनी भनेको कम्पनीमा आउने समयभन्दा अगाडि चाहिँ हामीले सुमासेते ओकु नादो, सुमासेते ओकु भनेको चाहिँ तयार गरेर राख्ने, सरसफाइ गरेर राख्ने कुराहरू चाहिँ किकुबारी रिमो भनेको ख्याल गर्नु है त।
अगाडि।
किकुबारी मो भनेको चाहिँ ख्याल गर्नु पनि अथवा ध्यान दिनु पनि। ताइसेचु नान्देश, ताइसेचु नान्दायो भनेको चाहिँ महत्त्वपूर्ण छ भन्नु है। तोइरे वा ओक्याकु सामान सुस्या माइनी सुमासेते ओकु नादो नो किकुबारी रिमो ताइसेचु नान्दायो। जुन चाहिँ टोइलेट सरसफाइ गर्दाखेरि चाहिँ हामीले कस्टमरहरू चाहिँ यो काममा आउनुभन्दा अगाडि सुमासेते ओकु भनेको तयार गरेर राख्नु, सरसफाइ गरेर राख्नु आदिको चाहिँ हामीले किकुबारी भनेको के रहेछ त?
ध्यान दिनु।
के चुकेमास गर्नु। के हो चुकेमास भनेको के हो त?
ध्यान दिनु।
ध्यान दिनु, ख्याल गर्नु है त। ध्यान दिनु पनि ताइसेचु नान्दा यो भनेको चाहिँ महत्त्वपूर्ण छ है त। टोइलेट सरसफाइ गर्दाखेरि चाहिँ जुन चाहिँ कम्पनीमा आउने समयभन्दा अगाडि नै हामीले है त चाहिँ हामीले सरसफाइ गरेर राख्ने कुरामा चाहिँ ध्यान दिनु एकदम महत्त्वपूर्ण छ। अब यो सरसफाइ गरेर राख्नुभयो भने के हुन्छ त? अघि नै मैले भने किमोचिगा योई, किमोचिनो योई भनेको फिलिङ्सहरू चाहिँ राम्रो, फिलिङ्स राम्रो, कुखान भनेको त्यो वातावरणहरू चाहिँ चुकुरु भनेको सिर्जना हुन्छ। सरसफाइ गरेर राख्नुभयो भने चाहिँ एकदम फिलिङ्सहरू राम्रो भएर फिलिङ्सहरू राम्रो र अर्को चाहिँ कुखान भनेको वातावरणहरू चाहिँ चुकुरु भनेको चाहिँ सिर्जना हुन्छ भन्न खोजेको है। फिलिङ्सहरू राम्रो भएर वातावरण सिर्जना हुन्छ। कोकोमादे इदेशका नबुझेको वर्डहरू केही छ भने याद गरौँ है त। ल यहाँ भनेको अलिकति गाह्रो वर्ड कुन छ त भने मात्र नै किकुबारी भनेको अलिकति ख्याल गर्नु पर्यो। किकुबारी भनेको के हो त?
ध्यान दिनु।
ध्यान दिनु। अर्को छ सुकिन्जी खान भनेको
प्रवेश, कम्पनीमा प्रवेश गर्नु ए होइन,
काममा आउने
कम्पनीमा आउने समय।
काममा आउने समय है, काममा आउने समय। अर्को छ सुस्यामायनी भनेको चाहिँ
त्यो पनि काममा आउने समय भन्दा अगाडि।
अगाडि अगाडि। सुमासेते ओकु भनेको चाहिँ
सकेर राख्नु।
सकेर राख्ने है, जस्तै तयार गरेर राख्ने, तयार गरेर राख्ने त्यो टाइपको है त। सकेर राख्ने, तयार गरेर राख्ने भनेको नि एउटै है त। आउनुभन्दा अगाडि नै तयार गरेर राख्ने, सकेर राख्ने त्यो चाहिँ है त। खाइदान भनेको के रहेछ त?
स्टेयर्स।
भर्याङहरू है त, सिँढीहरू भयो। मेवाको
त्यो परिसान जस्तो भइहाल्छ।
दुःख कष्ट होइन, डिस्टर्ब, दुःख कष्ट डिस्टर्ब। कुखान भनेको कुखान वातावरण है त, इन्भाइरोमेन्ट।
वातावरण।
इन्भाइरोमेन्ट है, वातावरण। ज्या चुकी कल्पना सान योन्दे कुदासाई ने।
はい、先生。
शिकिजाई नो होन्यु कारा योन्दे कुदासाई ने।
両親カンバルソ作業カードの移動はお客様の邪魔にならないように端に寄って下げる。マイさん。
माइसान सुतोपु भनेको स्टप, माइजी स्टप। चुगी वा यहाँ तलतिर हेरौँ। साग्यौ कादो, साग्यौ कादो भनेको यो काम गर्ने हाम्रो यो सामानहरू राख्ने ट्रलीलाई के भनिनेछ? साग्यौ कादो। साग्यौ कादो नो इदौवा, साग्यौ कादोलाई चाहिँ हामीले सार्ने बेलामा चाहिँ है त, सार्दाखेरि चाहिँ अथवा सार्दाखेरि चाहिँ सार्ने बेलामा चाहिँ ओक्याकु सामानो है त, ओक्याकु सामानो भनेको जुन चाहिँ कस्टमरहरूलाई चाहिँ ज्यामानी नारानाइयोनी, ज्यामा भनेको चाहिँ के होला?
अवरोध।
अवरोध होइन, अवरोध बाधाहरू चाहिँ नारानाइयोनी भनेको नहुने गरी। जसले गर्दा तपाईँले यो कस्टमर चाहिँ यहाँ हिँडिराख्नु भएको छ र तपाईँले यो अगाडि छेउमा राखिदिनु भयो भने चाहिँ बाधा भयो कि भएन त? उदाहरणको लागि यहीँनिर राखिदिनु भयो हिँड्ने बाटोमा, अथवा यहाँ पनि छ होकौदोसेन भनेको हिँड्ने बाटो, यहाँ राखिदिनु भयो भने चाहिँ के हुने रहेछ त? ज्यामा। ज्यामा भनेको बाधा,
बाधा
बाधा चाहिँ नारानाइयो भनेको नहुने
नहुने गरी।
गरी। हाँसिनी योत्ते साकेरू, हाँसिनी योत्ते साकेरू के हो त यसको मिनिङ? इमी भन त्यसका कतापट्टि राख्नु पर्यो त?
मतलब छेउपट्टि चाहिँ किनारापट्टि चाहिँ राख्नु पर्यो।
कुनापट्टि अथवा भित्तापट्टि राख्ने हो। यसरी हिँड्ने बाटो भन्दाखेरि चाहिँ यहाँ यस्तो ठाउँमा राख्नु पर्यो। यसलाई चाहिँ हाँसिनी योत्ते साकेरू भन्छ, भित्तापट्टि राख्ने है त। बुझ्नुभयो नि? साग्यौ कादो नो इदौवा, साग्यौ कादोलाई चाहिँ हामीले एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्दाखेरि चाहिँ अथवा सार्दाखेरि चाहिँ ओक्याकुसामा नो ज्यामानी नारानाइयो, ग्राहकहरूलाई चाहिँ बाधा नहुने गरी हाँसिनी योत्ते साकेरू। यो एकदम इम्पोर्टेन्ट वर्ड है, यो पनि याद गर्ने। हाँसिनी योत्ते साकेरू, भित्तापट्टि राख्ने। जस्तै अब यहाँ यसरी भित्तापट्टि राख्ने। अब तिन चारवटा तपाईँहरूलाई यसरी ट्रली दिएको हुन्छ, कोही यसरी एउटा मिल्ने भित्तामा राखेको हुन्छ, अरू साइडतिर राखेको हुन्छ, कोही बिचमा राखेको हुन्छ। हामीले जस्तै ओक्याकुसामानी ओक्याकुसामा यामानी नाराना यो नि हाँसिनी योत्ते साकेरू। हामीले हानारेरु तोकी भनेको चाहिँ टाढा हुने बेला। जस्तै हामीले यो ट्रलीहरू चाहिँ चलायौँ, चलाउँदा चलाउँदै यो ट्रलीबाट चाहिँ अलिकति टाढा हुनु पर्यो, कतै जानु पर्यो। त्यो जाने बेलामा चाहिँ के छ भने होकौदौसेन ओ सागेता बास्यो नि ओकुन्दायो। होकौदौसेन भनेको हिँड्ने बाटो, साकेता भनेको छलेको, बास्यो भनेको ठाउँमा चाहिँ हामीले ओकुन्दायो भनेको राख्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँले यहाँ काम गर्दै हुनुहुन्थ्यो, काम गर्दा गर्दै चाहिँ अब तपाईँ कतै जानुभयो, हानारेरु तोकी भनेको चाहिँ के रहेछ त? टाढा हुने बेलामा, त्यो ठाउँ छोड्ने बेला है त। भनेको साग्यौ कादोकारा काम गर्ने ट्रलीबाट चाहिँ हामीले हानारेरु तोकी भनेको चाहिँ हामीले टाढा हुने बेला, त्यो छोड्ने बेलामा चाहिँ हामीले होकौदौसेनो साकेता बास्यो नि ओकुन्दायो। होकौदौसेन भनेको यो हिँड्ने बाटो भयो भने चाहिँ त्यो हिँड्ने बाटो छलेर चाहिँ हामीले के गर्नु पर्यो त? ट्रलीलाई साइडमा राख्ने क्या यसरी। होकौदौसेन ओ साकेता, होकौदौसेन भनेको हिँड्ने बाटो, साकेता भनेको छल्ने, बास्योनी भनेको ठाउँमा, ओकुन्दायो भनेको चाहिँ राख्नुपर्छ है त। हामी कतै जानु पर्यो, जस्तै काम गर्दा गर्दै यो ट्रलीबाट चाहिँ थोरै छोडेर कतै जानु पर्यो भने चाहिँ हामीले यो हिँड्ने बाटोमा चाहिँ राख्नु हुँदैन, यसरी साइडमा राख्नुपर्छ भनेर भनिएको छ है त। यसका होकौदौसेन भनेको के रहेछ त? होकौदौसेन इमी वा दौ यु इमी देशका मिनासा
हिँड्ने बाटो।
लाइन, हिँड्ने बाटो
है त, हिँड्ने बाटो। अर्को छ हानारेरु तोकी भनेको
मतलब छाडेर जाने बेलामा चाहिँ,
छोडेर जाने, अलिकति टाढा हुने बेलामा। जस्तो तपाईँ केही काम गर्दै हुनुहुन्छ भने त्यसलाई छोड्नु, बिचैमा छोडेर कतै जानुभयो, यसलाई चाहिँ हानारेरु तोकी भनिन्छ है त। हानारेमास।
अभोइड गर्नु, छल्नु, छल्ने है त।
छल्ने।
र साग्यौ कादो भनेको काम गर्दा प्रयोग गरिने ट्रलीलाई चाहिँ।
त्यो काम गर्ने ट्रली। ट्रली।
ट्रली, काम गर्दा प्रयोग गर्ने ट्रली।
अब यो भयो तलतिर जो अब तपाईँले यो एलिभेटर सरसफाइ गर्दै हुनुहुन्छ भने बाहिर चाहिँ कुनै ओक्याकुसामा कस्टमरहरू चाहिँ बसिराख्नु भएको छ भने त्यो बेलामा चाहिँ अब बाटो छोड्नु पर्ने हुन्छ है। यो म सरसफाइ गरेर मात्रै अनि बाहिर निस्किन्छु भन्ने कुराहरू हुँदैन है त, पहिला बाटो छोड्नु पर्छ, त्यही कुराहरू छ। एरेबेतानो स्याउच्युनी, एरेबेता भनेको एलिभेटरहरू, स्याउच्यु भनेको प्रयोग गरिरहेको बेला है त, चाहिँ पर्खिनु भएको छ भने जस्तै तपाईँले अब यहाँ सरसफाइ गर्दै हुनुहुन्थ्यो, त्यति बेला ठ्याक्क कस्टमरहरू चाहिँ बाहिर ढोकामा आउनु पर्यो, त्यो ढोकामा आएर चाहिँ पर्खिनु भएको छ भने के गर्ने त, फेरि कन्टिन्यू सरसफाइ गर्ने कि के गर्ने त भने इतान एकपटक सोतोनी देते बाहिर निस्केर है, बाहिर निस्केर यो गुरु नादोनो बाटो छोड्ने आदिको किक्कुबारी रिमो भनेको ख्याल गर्नु। अघि पनि आएको थियो यो वर्ड, किक्कुबारी भनेको के रहेछ त, ख्याल गर्नु, ध्यान दिनु है त, ख्याल गर्नु ध्यान दिनु चाहिँ इच्छा कारणले आवश्यक छ नि है भन्न खोजेको। जस्तै तपाईँले एलिभेटरमा सरसफाइ गर्दै हुनुहुन्छ, एलिभेटर प्रयोग गरिरहनु भएको छ भने चाहिँ के गर्नुपर्ने रहेछ त, हामीले सरसफाइ गरिराख्ने कि बाटो छोडिदिनु पर्यो त?
बाटो छोडिदिन पऱ्यो।
हो, एकपटक बाहिर निस्केर चाहिँ बाटो छोडिदिनु पर्यो। जस्तै फेरि एकचोटि एरेबेतानो स्याउच्युनी ओक्याकुसामागा माप्दै, एलिभेटरको सरसफाइ गरिरहेको बेलामा चाहिँ, अब एलिभेटर प्रयोग गरिरहेको बेलामा भनेकै सरसफाइको कुरो है त यो अहिले। अनि कस्टमरहरू चाहिँ मात्दै तारा पर्खिनु भएको छ भने इतान सोतोनी देते एकपटक बाहिर निस्केर युजुरु नादोनो किकुबारी रिमो किच्यौदा काराने, एकपटक बाहिर निस्केर युजुरु भनेको बाटो दिनु, बाटो छोड्नुलाई युजुरु भनिन्छ है त, त्यो पनि याद गर्नु पर्यो है त। बाटो दिने आदिको, किकुबारी भनेको ख्याल गर्ने अथवा ध्यान दिनु पनि आवश्यक छ भनेपछि अब यहाँ छोडिदिनु भयो, दौजो लिनुहोस्, बाटो दिनुहोस् भनेर चाहिँ दौजो भन्नु। यता अब जुन चाहिँ कस्टमरले चाहिँ आरिगातो बाटो दिनुभएकोमा चाहिँ धन्यवाद भन्नु है त। जा कोकोमादे इ देशका दाइजोबु देशका?
はい。
大丈夫だと次に行きましょう。じゃあ次の会話は、床に水がたまり、はい、たまりが。そしてभुइँमा चाहिँ पानी जम्मा भयो है त। युखानी मिजुगा तामारीगा, भुइँमा चाहिँ पानी जम्मा भयो। अब जम्मा भइसकेपछि चाहिँ के गर्नुपर्ने रहेछ भने इसोइदे फुकितोरा नाइतो, इसोइदे इसोगिमास भनेको हतार गरेर होइन त, हतार गरेर चाहिँ इसोइदे फुकितोरा नाइतो, हतार गरेर चाहिँ पुछेन भने हुँदैन भन्ने खालको कुराहरू छ। भुइँमा पानी जमेको छ भने के गर्नुपर्ने रहेछ त?
हतार गरेर
तर अब यो पुस्नु पर्यो, पुस्दाखेरि चाहिँ अब हामीले यहाँनिर यो फुरुवा साइनहरू पनि सेट गर्नु पर्यो। डाइरेक्ट पुसेर चाहिँ अब पानी पुस्ने छोड्ने हुँदैन, त्यहाँ चाहिँ दुर्घटना हुन सक्छ। जस्तै अब तपाईँले यहाँ मगले पुस्नुभयो यहाँ है त, यहाँ पानी थियो पुस्नुभयो, अब जानुभयो भने चाहिँ त्यो भुइँ त अलिअलि चिसै हुन्छ, चिल्लै हुन्छ होइन त, चिसो हुन्छ। अब कस्टमरहरू चाहिँ यहाँ आएर लड्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले यो फुरुवा साइन चाहिँ सेट गर्नुपर्छ। फुरुवा साइन भनेको चाहिँ यो काम भइरहेको कुराहरू चाहिँ देखाउने, यसले चाहिँ जानकारी गराउने। जस्तै यहाँ चाहिँ केही काम भइरहेको छ है भन्ने देखाउनको लागि प्रयोग गरिने यो साइनलाई के भनिन्छ त? फुरुवा। ल माथि चाहिँ अब त्यो सेट नगरिकन चाहिँ डाइरेक्ट उयो गरिएको छ है त, पुस्नलाई खोजिरहेको छ। तलतिर हेर्दै जाउँ म। माइसान साग्यौ सुरु तोकी, माई चाहिँ काम गर्ने बेला, जब हामीले काम गर्नु पर्यो, कुनै पनि काम गर्दाखेरि चाहिँ हामीले है काम गर्ने बेलामा फुरुवा साइन हो। फुरुवा साइन भनेको काम भइरहेको कुरा देखाउने। यहाँ चाहिँ केही कुराहरू जस्तै बाटोतिर गाडीमा हिँड्दाखेरि चाहिँ अगाडि बाटो बन्द छ, मर्मत भइरहेको छ भन्ने कुराहरू देखिन्छ नि, हो त्यस्तै। त्यो ड्राइभरले अलिकति सावधानी अप्नाउनु पर्यो। अब।
यो कुरामा पनि त्यस्तै, यो पूर्व साइन देख्ने बित्तिकै यहाँ चाहिँ केही भएको छ है, सरसफाइ भएको होला, देख्नु हुँदैन है त्यहाँ, अथवा त्यहाँ चाहिँ अलिकति बिस्तारो सावधानी अपनाउनु पर्छ है भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्ने। हेर्दैछौँ। माइसान साग्यो सुरु तोकी माई चाहिँ काम गर्ने बेला किन यो फुरुवा साइनहरू चाहिँ सेट नगरी हुँदैन, गर्नै पर्छ भनेर सेनपाईले भन्नुभयो। कसलाई भन्नुभयो सेनपाईले? यो काम गर्ने कर्मचारी के हो त? माइसान है त। हामीसँग दुईजनाको मात्रै कन्भर्सेसन छ, एउटा सेनपाईको नाम के हो त? केहीसान होइन, केही सेनपाई, र अर्को चाहिँ माइसान।
केही सेन्पाई माइसान।
माइसानको बारेमा मात्रै कन्भर्सेसन छ सबै बिल्डिङ है। बुझ्नुभयो नि? माइसान साग्यो सुरु तोकी माइजी काम गर्ने बेलामा चाहिँ फुरुवा साइन हो सेची सिनाई तो इकेना, यो फुरुवा साइनहरूलाई चाहिँ सेट नगरी हुँदैन, गर्नै पर्छ। अब यतापट्टि भन्नुहुन्छ फुरुवा साइन, फुरुवा साइन भनेको के हो भनेर वाट भन्ने रहेछ। फुरुवा साइन थाहा रहेन रहेछ उहाँलाई। अब यो फुरुवा साइन लगायो भने चाहिँ के हुन्छ त है त? नलगाउँदा के हुन्छ है त? नलगाएन भने चाहिँ तल के हुने रहेछ त? यी दुर्घटना हुन्छ, चिप्लेर लग्यो। तपाईँले अब यो नलगाइकन चाहिँ सरसफाइ गरेर जानुभयो, अनि मैले माथि भने पछाडि चाहिँ कस्टमरहरू आएर त यहाँ चिप्लेर दुर्घटना भइहाल्यो है त। ए त्यो नै चुकिदिउँ है त। ओक्याको सामान्य जिकोगा आतेवा इकेनाई कारणले ग्राहकहरूलाई चाहिँ यो दुर्घटनाहरू चाहिँ हुन नदिनको लागि भन्न, हुन नदिनको लागि के गर्नुपर्ने रहेछ त? यो सेट गर्नुपर्छ, पूर्व साइन चाहिँ सेट गर्नुपर्छ। ओक्याको सामान्य जिकोगा आतेवा इकेनाई, यो ग्राहकहरूलाई चाहिँ दुर्घटना हुन नदिनको लागि। अर्को छ साग्यो च्युदे आरुकोतो। साग्यो च्युदे आरुकोतो भनेको काम भइरहेको कुरा, जस्तै तपाईँले त्यो लगाउनु भयो भने चाहिँ त्यहाँ हामीले बुझिन्छ यहाँ चाहिँ काम भइरहेको छ भन्ने कुराहरू चाहिँ हेउजी सित्ते ओकु, हेउजी सित्ते भनेको त्यो देखाएर राख्नु, डिस्प्ले गर्नु है त। यो हेउजी सिमास भनेको देखाउनु भन्न खोजेको है त, देखाएर राख्नु अथवा डिस्प्ले गरेर राख्नु चाहिँ हाम्रो इच्छेउगा अरुन्दा आवश्यक छ भनेको। अब हामीले यो फुरुवा साइन चाहिँ किन लगाइने रहेछ त? के के काम गर्ने रहेछ त यसले?
जिकोगा आत्ता वा इकेनाई।
भनेर थाहा पाउनलाई
है, जिकोगा आतेवा इकेनाई कारणले कस्टमरहरूलाई त ओक्याको सामान्य जिकोगा आतेवा इकेनाई कारणले कस्टमरहरूलाई चाहिँ त्यो दुर्घटनाहरू चाहिँ हुन नदिनको लागि, दुर्घटना हुन नदिनको लागि एउटा पोइन्ट भयो।
दुर्घटना हुन नदिनेको लागि।
ए त नै फुताचुमेवा साग्यौ चिउदे आरुकोतो, काम भइरहेको कुरा, जस्तै यहाँ काम भइरहेको कुरा चाहिँ हेउजी सित्ते हो भनेको देखाएर राख्ने चाहिँ इच्छा आरुन्दा यो आवश्यक। देवा युखानो सेइसौनी है, सेइसौनी चाहिँ सेचुमे सित्तेको यो। अब चाहिँ है त, अब चाहिँ युखानो सेइसौनी भुइँको सरसफाइको बारेमा है त, युखानो सेइसौनी चुइते भुइँको सरसफाइको बारेमा सेचुमेसी इकुयो भनेको, सेचुमेसी मास भनेको व्याख्या गर्नु, एक्सप्लेन गर्ने, इकुयो भनेको चाहिँ जाउँ है भन्न खोजेको, जाउँ अथवा जाउँ है भन्न खोजेको। अब चाहिँ भुइँको सरसफाइहरूको बारेमा व्याख्या गर्दै जाउँ नि भन्ने कुरा छ है त। ल अब भुइँको बारेमा चाहिँ अब हामीले सरसफाइ यो प्रयोग गरिने औजारहरूको बारेमा पनि याद गर्छौँ है त। युखा सेइसौ नि स्यौ सुरु सिकिजा। युखा सेइसौ भनेको युखा भनेको भुइँ है, भुइँको है त। सेइसौ नि भनेको सरसफाइमा, भुइँको सरसफाइमा स्यौ सुरु प्रयोग गरिने। सिकिजाई भनेको चाहिँ औजारहरूका सामग्रीहरूलाई चाहिँ सिकिजाई भनिन्छ। जस्तै यी जति पनि सामग्री छन् यी सामग्रीहरूलाई चाहिँ के भनिनेछ? सिकिजाई।
सिकिजाई।
युखा है त, फेरि एकचोटि युखा सेइसौ नि स्यौ सुरु सिकिजाई, भुइँको सरसफाइमा प्रयोग गरिने सरसफाइहरू। ए भने इचिबानमा के छ त? तलतिर हेरौँ ल, एउटा रहेछ तासुतो पुरोसु है त, यो अर्को जिजाई बौकी, भुइँको सरसफाइ गर्न प्रयोग गरिने यो औजारहरू है त। अर्को छ मक्कु, भनेको भ्याकुमहरू, मोप्पु भनेको मप भइहाल्यो, बुझिहाल्नुहुन्छ। अर्को सौजिकी भनेको भ्याकुम मेसिनहरू है त। ल, कोनो सिकिजाई वा दोनो यो नि चुखाई वाकेरु नो देशका, यस्तो सानसानो खान्जीहरू पनि छन् है। ल, हो यस्तो कोही बेला यस्तो पनि दिन सक्छ, तर यो यतिको चाहिँ बुझ्नु पर्यो है त। कोनो सिकिजाई वा यो औजारहरूलाई चाहिँ जति पनि यी औजार छन्, यो हामीले देखिरहेछौँ, यो अहिले पढेको चारवटा औजार, जस्तै दासुतो कुरोसु, जिजाई बोकी, मोप्पु, सौजिकी। कोनो सिकिजाई वा यो औजारहरूलाई चाहिँ दोनो यौनी भनेको कसरी चाहिँ हामीले चुखाई वाकिरु नो देशका चाहिँ कसरी चाहिँ हामीले छुट्याएर प्रयोग गर्ने होला भन्न खोजेको। कसरी छुट्याएर प्रयोग गर्ने होला, कसरी छुट्याउने होला त, कहाँ कसरी प्रयोग गर्ने, कुन प्रयोग गर्ने। अब यो सबै भनेको छ भुइँकोमा भनेको छ होइन र, माथि नै भनेको छ नि त। युकास्या इसौनी सौ सुरु सिकिताई, भुइँको सरसफाइमा प्रयोग गरिने औजारहरू भने। यतापट्टि चाहिँ अब यो औजारहरूलाई चाहिँ कसरी छुट्याएर प्रयोग गर्ने होला भनेर अचम्ममा पर्नु। अब यसलाई छुट्याइदिएको हुन्छ ल, भुइँमा चाहिँ कुन औजार चाहिँ कुन कुन प्रयोग गर्ने। जस्तै उदाहरणको लागि योगोरे है त, मिजु योगोरे भनेको छ, पानीको फोहोर छ भने चाहिँ अब केले सफा गर्नु पर्यो त? मप।
मपले।
छुटिहाल्छ त ल, माथि अचम्म परेको कुरा यहाँ छुटिहाल्यो ल। यदि भुइँमा चाहिँ पानी जम्मा छ भने मपले सरसफाइ गर्ने। र अन्य हेर्दैछु म, अब अरू मपको त भइहाल्यो, बुझ्नुभयो नि। मप चाहिँ केमा प्रयोग गरिनेछ? पानीको लागि। यदि फोहोर पानीहरू छ भने मपले सरसफाइ गर्ने।
पानीको
अर्को छ यो सिकिजाइवा है त, सिकिजाइवा भनेको यो औजारहरूलाई चाहिँ है त, युखाजाई भनेको भुइँको प्रकारहरू र योगोरेनो सिउरुनी भुइँको प्रकार र फोहोरको प्रकारहरू अनुसार।
औजार
जस्तै यो फोहोर, यो चाहिँ फ्लोर चाहिँ कस्तो फ्लोर हो त, र अर्को यहाँ चाहिँ कस्तो फोहोरहरू छन् त, जस्तै यहाँ चाहिँ कस्तो फोहोरहरू छ त्यो भन्न खोजेको है त। सिकिजाइवा यो औजारहरूलाई चाहिँ युखाजाई भनेको भुइँको प्रकारहरू, तो भनेको र भुइँको प्रकार र योगोरेनो सिउरुनी फोहोरको प्रकारहरू अनुसार है त, भुइँको प्रकार र फोहोरको प्रकार अनुसार चुकाई वाकेरू हिच्यौगा आरुन्दा भनेर प्रयोग गरेर छुट्याउनु चाहिँ आवश्यक छ।
आवश्यक।
जुनमा जुन मन लाग्यो त्यही सरसफाइ गर्नु भएन। जस्तै हामीले छुट्याउनु पर्ने के रहेछ त? एउटा भनेको युखाजाई भनेको के रहेछ त? भुइँको प्रकार।
भुइँको प्रकार,
प्रकार।
अर्को योगोरेनो सिउरी भनेको फोहोरको
फोहोरको प्रकार,
फोहोरहरूको प्रकार।
हितोचुमेवा युखाजाई है त, पुताचुमेवा योगोरेनो सिउरी है त, सिउरुनी योत्ते प्रकारहरू अनुसार चाहिँ हामीले चुखाई वाकेरू हिच्यौगा आरुन्दा प्रयोग गरेर छुट्याउनु चाहिँ आवश्यक छ है त। तलतिर जाउँ, चुगिनिकी माथि। अब चुरुचुरु सीता हेर, चुरुचुरु सीता भनेको चिल्लो भुइँलाई चाहिँ के भनिने रहेछ? चुरुचुरु सीता।
चुरुचुरु सीता योगा,
चुरुचुरु सीता भनेको के रहेछ त? चिल्लो भुइँ है त।
चिल्लो।
ल, चुरुचुरु सीता युखावा दोन्ना योगोरेगा ओइतो मौ भनेको छ। चिल्लो भुइँमा है त, चिल्लो भुइँमा चाहिँ दोन्ना भनेको कस्तो, योगोरेगा फोहोर चाहिँ ओइतो मौ भनेको चाहिँ कस्तो, जुन चाहिँ चुरुचुरु सीतामा चाहिँ कस्तो फोहोरहरू चाहिँ धेरै छ भनेर सोच्नु भएको छ भनेर सोध्नुभयो है त। यो चिल्लो भुइँमा चाहिँ कस्तो फोहोरहरू चाहिँ धेरै हुन्छ होला भनेर सोध्नुभयो। अब यतापट्टि चाहिँ तपाईँको यो माइसाले के भन्नुभयो है, एतो एतो भनेको चाहिँ अलिकति कन्फ्युज हुँदाखेरि चाहिँ यो एतोको प्रयोग गरिन्छ है त। भन्छौँ नि हामी, हो त्यस्तै एतो दोस्या दातो मैमा माटो जस्तो लाग्छ अरे। ल, चुरुचुरु सित्तामा चाहिँ कस्तो फोहोरहरू चाहिँ हुन्छ जस्तो लाग्छ भन्दा यतापट्टि के भन्नुभएछ त? माटो जस्तो लाग्छ, माटो जस्तो लाग्छ मलाई चाहिँ भने उहाँको आफ्नो प्रतिक्रिया राखिदिनु भयो।
माटो जस्तो लाग्छ।
अब तल हेरौँ है त, हामीले चुरुचुरु सित्तामा चाहिँ सरसफाइ गर्दा प्रयोग गरिने सिकिजाइ के रहेछ त? एउटा दासुतो कुरोसो
दासुतो कुरोसु सोजिकी,
अर्को सोजिकी।
सौजिकी है त, सौजिकी चाहिँ प्रयोग गरिन्छ। तल चुरुचुरु सित्ता युखा प्लस होकोरी, चुरुचुरु सित्ता भनेको चिल्लो भुइँमा चाहिँ त्यो धुलोहरू हटाउनको लागि दासुतो गुरोसु र सौजिकी चाहिँ प्रयोग गरिन्छ। सौ है त, तलतिर सौ भनेको ए हो। दोस्या या खामी होकोरीगा होइन। अब यो चुरुचुरु सीतामाथि माथि चाहिँ माटो मात्रै भने माटो जस्तो लाग्छ भनेर भन्नुभयो, तर अब तलतिर हेर्दै जाउँ, सौ हो। अर्को छ दोस्या या खामी होकोरीगा होइन। अब यसमा चाहिँ फोहोरहरू कस्तो धेरै धेरै फोहोरहरू कुन कुन रहेछन् त? दोस्या भनेको माटो पनि रहेछ,
या
कपाल, कपालको धुलोहरू है त, कपाल र अर्को धुलोहरू चाहिँ धेरै हुन्छ नि है। अर्को छ चुरुचुरु सीता युखानो जोजिन निवा, चुरुचुरु सीता चिल्लो भुइँको। अब यो जोजिन भनेको चाहिँ त्यो हटाउनु क्या, त्यो फोहोरहरूलाई चाहिँ हटाउनु, जस्तै दागहरू हटाउनुलाई चाहिँ के भनिन्छ त? जोजिन। जोजिन भनेको चाहिँ रिमुभ गर्नु है त, फोहोरहरू चाहिँ रिमुभ गर्नु, हटाउनु,
धुलो हटाउनको लागि।
धुलो हटाउनुको लागि भन्न खोजेको है त। चुरुचुरु सीता युखानो जोजिन निवा, चुरुचुरु सीताको चाहिँ यो माटो अथवा धुलोहरू यहाँ माथि नै भनेको छ नि त। सो दोस्या या खामी हो खोरिगा होइन, माटो कपाल र धुलो चाहिँ धेरै हुन्छ है।
माटो कपाल धेरै हुन्छ।
अब यो जुन चाहिँ धेरै फोहोरहरूलाई चाहिँ हटाउनको लागि है त, चुरुचुरु सीता युखानो जोजिन निवा, चुरुचुरु सीताको चाहिँ यो माटो अर्को कपाल धुलोहरू चाहिँ हटाउनको लागि दासुतो कुरोसु या सौजिकी हो स्याउ सुरुन्दा भनेछ है।
कपाल
दासुतो कुरोसु र सौजिकी चाहिँ के गरिने हो त?
प्रयोग
स्याउ सुरुन्दा भनेको चाहिँ चुखाइ मास गरिन्छ, प्रयोग गरिन्छ भन्न खोजेको है त। चाहिँ हामीले चुरुचुरु सीतामा कस्तो औजारहरू चाहिँ प्रयोग गर्ने भयौँ त?
दासुतो कुरासु या सौजिकी।
दासुतो कुरोसु र सौजिकी चाहिँ
सौजिकी।